विज्ञहरूसँग चाहिँ कुरा गरेका थियौँ। अब विज्ञहरू कसलाई भन्ने कसलाई नभन्ने पनि आफ्नै ठाउँमा छ, किनभने मैले पनि केही समय आफ्नो जीवनको चाहिँ शिक्षामा दिइराखेको देख्दा र विश्वविद्यालयहरू खोलिराख्दाखेरि चाहिँ मैले देखेको चाहिँ कति विज्ञहरू हाम्रा यस्ता पनि छौँ। ससम्मान म भन्न चाहन्छु कि विश्वविद्यालय खोल्ने बेला, सबै विश्वविद्यालय खोल्ने बेलामा अगाडि अगाडि आउने, अनि विश्वविद्यालय तहस नहस हुँदा उहाँहरूको कतै पत्तो हुँदैन, होइन? विश्वविद्यालयहरू त हाम्रो सबै तहस नहस छन् नि, त्यो पनि मैले एउटा भन्न चाहेँ। मैले अब काठमाडौँ युनिभर्सिटीको पनि कुरा गर्ने भने अहिले चलेकोमा राम्रो गैर सरकारी क्षेत्रमा काठमाडौँ विश्वविद्यालयको कुरा गरौँ भने त्यो पनि एउटा चिकित्सा शिक्षाले मात्रै त्यसलाई धानेको छ। पैसाको कुरा गर्नुहुन्छ भने, फाइनेन्सियल कुरा गर्नुहुन्छ भने मैले बुझेको चाहिँ होइन, अरूको चाहिँ अब अरूको त्यही विज्ञहरूले फेरि खोले आफैले लागेर खोलेका विश्वविद्यालयका अधिकार खोसेर अर्को निकायलाई दिन पनि तत्पर भएर लागेको पनि देखेँ। यो सबै कुरा चाहिँ मैले आज भन्नु, सभापतिज्यू म अलिकति ध्यान चाहेँ यहाँको चाहिँ, मैले भनेको कुरा यहाँले सुनिराख्नु भएको छैन, रेकर्डिङबाट सुन्नुहुन्छ होला, ठिक छ। त्यस कारण यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के गर्ने भन्ने कुरा त आफ्नै ठाउँमा छ। र म संशोधनको कुरा, संशोधन राख्ने हो भने म मेरो सबभन्दा पछाडि 180औँ बुँदाबाट म सुरु गर्न चाहन्छु। र त्यसमा चाहिँ मेरो लाइन चाहिँ क्लियर के छ भने यो विश्वविद्यालय अहिले थप्ने कुरामा चाहिँ मलाई मेरो चाहिँ त्यत्रो चित्त बुझाइ छैन, म त्यसको चाहिँ उसमा छैन, किनभने भएकै विश्वविद्यालयहरूलाई सुधार्नुपर्छ भन्ने म विचार आफ्नो प्रष्टसँगले राख्न चाहन्छु। र यो विधेयकमा त्यसैले विधेयक पनि कति, यो हाम्रो विधेयक चाहिँ कति शक्तिशाली मान्छेहरूले ल्याएको छ भने एउटा त मन्त्रालयबाट भित्र आउँछ र त्यसलाई चाहिँ पास गर्नलाई चाहिँ हामी जुन शक्ति प्रदर्शन गरिरहेछौँ र जुन हाम्रो चाहिँ जोड लगाइरहेछौँ सबैतिरबाट, त्यो चाहिँ मैले भन्न नै चाहेँ। त्यो चाहिँ पास गर्ने भने ल्याइसकेपछि त मैले अघि नै नियम कानुन यहाँ हाम्रो माननीय रघुजी पन्तजीले पढेर नै सुनाइसक्नुभयो, मन्त्रीज्यूले मात्रै त्यसलाई फिर्ता गर्न सक्नुहुन्छ भन्ने कुरा त अघि नै आइसक्यो यो कुरा। त्यसैले मैले यसमा यो विधेयक आएको हुनाले मैले यसमा केही सदनमा प्रस्तुत नगरियोस् भन्ने पहिलो मेरो अनुरोध हो। तर त्यही पनि मैले चाहिँ यसमा केही आएका कुराहरूलाई मैले भन्न सक्छु। एउटा चाहिँ हामीसँग पहिले नै 18 यो छलफलमा धेरैचोटि आइसक्यो, लिबरल आर्ट्सको कुरा आयो अस्ति विज्ञज्यूहरूसँग कुरा गर्दा, आज पनि लिबरल आर्ट्स त भएकै युनिभर्सिटीमा पनि त पढाउन सकिन्छ नि, किन त्यसको लागि मात्रै नयाँ विश्वविद्यालय खोल्नुपर्छ? त्रिभुवन विश्वविद्यालयमा लिबरल आर्ट्स खोल्न सक्दैन हामीले, गर्न सकिन्छ नि। त्यस कारण एउटा कुरा मैले त्यो पनि भन्न चाहेँ। र हामीले चाहिँ प्रदेश स्तरीय कुरा गर्ने हो भने हामीसँग अहिले करिब 30वटा विश्वविद्यालय भइसकेका छन् र सबै विश्वविद्यालय बिजोगको अवस्थामा छन्, त्यो भन्न चाहेँ मैले। र नयाँ विश्वविद्यालय खोल्ने कुरा आज हामी यत्रो प्राथमिकता साथ चाहिँ कसको दबाब र कसको प्रभाव र कसको स्वार्थमा ल्याउन सकेका छौँ, मलाई चाहिँ एकदमै सोध्न मन लागेको छ। यहाँ चाहिँ हाम्रो विश्वविद्यालयहरू त्यसै गरी आउँछन् भन्ने मैले देखिरहेको छु। र अहिले नै हाम्रो म्याडमले भनिसक्नुभयो कि हाम्रो चाहिँ नेपालमा कतिवटा शिक्षा मन्त्रालयले यस्ता विश्वविद्यालयको विधेयक ल्याउनभन्दा पहिला, मैले थाहा नपाएको पनि हुनसक्छ, म माफी चाहन्छु मन्त्रीज्यू, तर के भने हाम्रो चाहिँ कतिवटा विश्वविद्यालय हामी कहाँ चाहिने हो, हाम्रो कुनै अनुसन्धान गरेका छौँ कि कुनै सरोकारवालासँग छलफल, यो छलफल त पहिल्यै मन्त्रालयमा भएको होला भन्ने मैले सोचेको हो, होइन? हामीसँग कुनै आँकडा छ कि त्यसको बारेमा, होइन? अथवा चाहिँ तपाईँले नेपाल सरकारको शिक्षामा के लक्ष्य हो, त्यो लक्ष्यमा कहाँनिर गएर ठोकिन्छ यो विश्वविद्यालय, यो सबै चाहिँ किन यो प्राथमिकतामा परेको भन्ने मलाई लागेको एउटा चाहिँ, किनभने एउटा नयाँ विश्वविद्यालय खोल्नको लागि मात्र होइन, देशको समग्र शिक्षा प्रणालीलाई व्यवस्थित र गुणस्तरीय बनाउन एउटा सङ्घीय शिक्षा ऐन हुनपर्ने हो। र चाहिँ एउटा छाता ऐनको पनि कुरा छ, त्यो छाता ऐनलाई कहाँ हाम्रो ठोकिन्छ त्यो मलाई थाहा छैन। तर के भने भएका सबै विश्वविद्यालयहरूलाई बिग्रिरहेको देख्दाखेरि त्यो सबै विश्वविद्यालयहरूलाई चाहिँ जोडेर चाहिँ बलियो बनाउनु पर्ने हाम्रो चाहिँ आवश्यकता हो कि भन्ने मलाई चाहिँ लाग्छ। हामी कहाँ चाहिँ चलन यस्तो छ नि, कुनै पनि राजनीतिज्ञहरू, हामी राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू अनि कुनै शक्तिशाली समूहहरूले चाहिँ लहरमा उहाँहरूको स्वार्थमा नयाँ विश्वविद्यालयहरू खोल्ने प्रचलन हामी कहाँ टन्नै छ, त्यो चाहिँ हामीले देखेकै हो विगतमा, होइन? कोही यहाँसम्म कि राजनीतिक दलमा कोही कुनै दलको प्रधानमन्त्री भयो के भयो भने उहाँकै नाममा विश्वविद्यालय चाहिहाल्ने, उहाँको नाममा विश्वविद्यालय खोलिहाल्ने, अनि सत्ताको तुजुकमा खुली पनि हाल्छ, फेरि खुलिहाल्छ, यसै गरी स्वार्थ पस्छ, मेजोरिटी भइहाल्छ गभर्मेन्टको, त्यो पास गरेर भइहाल्ने भइ नै हाल्छ। तर त्यो कसरी चल्छ भन्ने खुलिसकेपछि चाहिँ कसैलाई मतलब नहुने रहेछ नि त, त्यो त्यसरी भएन नि त। हामीलाई हाम्रो त्रिभुवन विश्वविद्यालय, हाम्रो बिपिकेआइएचएस हाम्रो राम्रोसँग चलोस्, त्यसको हामी शिर ठाडो त्यो अवस्थामा यो यति विज्ञहरू, यति मेहनत चाहिँ हामी अहिले भएका विश्वविद्यालयले राम्रो पार्नमा लगाऊँ, खर्चौँ भन्ने मेरो कुरा हो। मैले चाहिँ होइन, विश्वविद्यालयहरू चाहिँ अर्को कुरा अघि पनि आइसकेको कुरै राजनीतिक दलका अखाडा बनेका छन्। यो देशमा जुन पार्टीको सरकार हुन्छ त्यही विश्वविद्यालयलाई उसले आफ्नो शैक्षिक वीरताको रूपमा लिन्छ। मैले देखेको यसरी प्रयोग गरिरहेको देखेका छौँ। त्यसबाट छुटकारा नपाइकन 100वटा विश्वविद्यालय खोले पनि केही हुनेवाला छैन। त्यस कारण हाम्रो विश्वविद्यालयहरूलाई राजनीतिक दलका कार्यकर्ता पोस्ने ठाउँ बनाउनु भएन। हाम्रो विश्वविद्यालयहरूलाई र जनताले तिरेको कर, जनताले विद्यार्थीले तिरेको त्यो शुल्क, त्यसको दुरुपयोग गर्ने संस्था बनाउनु भएन। त्यसमा चाहिँ हाम्रो ध्यान आकर्षण हुनुपर्छ। Rather than opening new new universities, हाम्रो मान्छेहरू पछिको लहरमा चाहिँ नयाँ विश्वविद्यालयहरू खोल्ने होइन, किन हो के हो भन्ने कुरो जान्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ विश्वविद्यालयहरूको अवस्थाहरू मैले अघि नै भने बिजोग भनेर यति यति दयनीय, यति बेहाल र यति गुणस्तरीयहीन छन् कि त्यसमा आफ्नै देशको उच्च शिक्षामा आफ्नै नागरिकले भरोसा गर्न छोडेका छन् नि त। विद्यार्थीहरू बाहिर जाने हामी कुरा गर्छौँ र नयाँ विश्वविद्यालय खोल्यो भने चाहिँ विद्यार्थीहरू त्यहाँ आइहाल्छन् भन्ने कुरा चाहिँ मैले पत्याउन सकिनँ। किन लाखौँ विदेशी तपाईँले 2022 को यो चाहिँ विश्वविद्यालय अनुदान आयोगकै तथ्याङ्क हेर्नुहुन्छ भने पनि हामीसँग 20वटा विश्वविद्यालय र 1440वटा सम्बन्धन प्राप्त कलेज रहेछन् मैले पढिराख्दाखेरि। र त्यसमा चाहिँ सबै विधामा गरेर 4,61,000 मात्रै विद्यार्थी छन्। त्यो लेखेको गलत हो भने मलाई थाहा छैन। त्यति विद्यार्थीले कसरी त तपाईँ नयाँ नयाँ युनिभर्सिटी खोल्ने हो वा यो एउटा नयाँ युनिभर्सिटी खोल्नेमा बाहिर जाने सपक्क रोकिएर सब विद्यार्थी यसमा भर्ना हुन्छन् भन्ने के आधारमा हामीले भनिराखेको हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ जस्तो लाग्छ। पैसाकै कुरा गऱ्यौँ भने हामीले त्यो विधेयकको त तपाईँले हेर्नुभयो भने पहिला हेरेको छ 1% गैर सरकारी भनेर लेखाएको छ। फेरि भित्र फेरि कुरा गर्दा अस्ति विज्ञहरूसँग कुरा गर्दा फेरि स्पष्ट पैसा त सरकारले नै दिनुपर्छ, जग्गा सरकारले दिनुपर्छ, पैसा सरकारले दिनुपर्छ, यो स्वायत्त होइन भन्ने कुरा आइरहेछ अथवा मिक्स्ड हाइब्रिड सिस्टममा जाने भन्ने कुरा आइरहेछ भने त्यहाँ हामी कहाँ उभिन्छौँ? किनभने अहिले पनि तपाईँले हेर्नुभयो भने उच्च शिक्षामा हाम्रो 1% पनि लगानी छैन देशको, होइन, बजेटको। भन्ने भने त तपाईँले चाहिँ अस्ति भर्खरै हाम्रो प्रोफेसर धर्मकान्त बास्कोटाज्यूले मिडियामा कराई कराई भन्नुभएको थियो कि यो चाहिँ तपाईँको विश्वविद्यालय अनुदान आयोगले चाहिँ त्यहाँ पैसा नदिएर शिक्षकहरूको तलब तिर्न नसकेर अरू काम गर्न नसकेर उहाँ त भिसीज्यू त कराइराख्नु भएको थियो, त्यो मिडियामै सुनेको मैले, होइन। भन्यो भने त्यस्तो अवस्था छ भने अब यहाँ अरबौँ रुपियाँ बेरुजु भएको महालेखा परीक्षकले चाहिँ सम्परीक्षण गर्ने पनि कुरा मैले पत्र पत्रिकाबाटै पढेर थाहा पाएको कुरा म यहाँसँग सेयर गर्न चाहन्छु। यस्ता कुराहरू टुङ्गो नलाउने, हामी भएका विश्वविद्यालयहरूको यस्ता संवेदनशील, यस्ता गहन गम्भीर त्रुटिहरूमा चाहिँ हामी केही कुरा नगर्ने, हामी चाहिँ नयाँ विश्वविद्यालयहरू खोज्दै जाने, हामीले के गरेको यो, होइन। अर्को कुरा चाहिँ सबभन्दा ठुलो कुरा मलाई लागेको हाम्रा विद्यार्थीहरू बाहिर गएको र यहाँ विद्यार्थीहरू जस्तो अहिले हिस्ट्रीमा पढ्न गएनन्, यो गर्न गएनन् भन्ने कुरा पनि आयो, होइन। तपाईँले चाहिँ हामीले चाहिँ हाम्रो शिक्षाहरूलाई हामीले रोजगारीसँग जोड्न सकेका छैनौँ। त्यो भएका विश्वविद्यालयहरूमा हामीले त्यो कुरामा ध्यान दिनुपर्छ र भएकै विश्वविद्यालयमाबाट निस्केका शिक्षित जमातहरू चाहिँ रोजगारी छैन, होइन, काम पाएको छैन। यो अरू विश्वविद्यालय छोडिदिनुहोस्, मेडिकल युनिभर्सिटीकै कुरा गरौँ न, हामी डाक्टरहरू नै काम नपाएर अब जम्मै विदेशी रहेछन् अनि डाक्टर विदेश गयो भनेर गाली गर्छौँ, हामी अरू विद्यार्थी विदेश गयो भनेर हामी गाली गर्छौँ। त्यस कारणले चाहिँ हामीले हाम्रै विश्वविद्यालयहरू सुधार्ने, भएकै विश्वविद्यालयलाई सुधार्नुपर्छ र शिक्षा करिकुलममा चेन्ज गर्नुपर्छ कि त्यसको चाहिँ आर्थिक अवस्थालाई बदल्नुपर्छ कि सरकारले, हाम्रो सबै सम्पूर्ण ध्यान चाहिँ त्यसमा फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। र विश्वविद्यालय त शिक्षा दिने मात्रै स्थल होइन नि, हाम्रो चाहिँ पुरा तपाईँको चाहिँ देशकै एउटा पहिचानको कुरा पनि हो। त्यसमा चाहिँ तपाईँले नयाँ विश्वविद्यालय खोल्दै जाने, पुरानोलाई चाहिँ वास्तै नगर्ने भन्ने कुरा कुनै पनि आर्थिक, सामाजिक, राजनीतिक जे हिसाबले हेरे पनि त्यो कुरा चाहिँ न्यायोचित हुन सक्दैन भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ मलाई फेरि एउटा भन्न लागेको के भने अब कता कता फेरि यस्तो छ नि, गैर सरकारीहरूलाई चाहिँ राम्रो राम्रो खोल्न दिँदै जाने अनि सरकारीको चाहिँ वास्तै नगर्ने भनेर कि त सरकार राज्यले भन्नु पर्यो, गैर सरकारी मात्रै विश्वविद्यालय राम्रो भयो हुन्छ, नयाँ राम्रो राम्रो विश्वविद्यालय खोल्यौँ, सरकारी विश्वविद्यालय चाहिँ गुणस्तरीयताको मतलब हुँदैन, ठेक्का चाहिँ सबै गैर सरकारीलाई नै दिउँ, गुणस्तरीयताको ठेक्का चाहिँ गैर सरकारी विश्वविद्यालयलाई दिउँ भन्नु पर्यो, त्यो हिसाबले हामीले कुरा गर्नु पर्यो। त्यसैले चाहिँ कहीँ न कहीँ यो चाहिँ हाम्रो चाहिँ शिक्षा मन्त्रालयले, माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के हो त हाम्रो शिक्षाको लक्ष्य, हामीले कहाँ पुग्न खोजेको, राज्यको के जिम्मेवारी हो भन्ने कुरा चाहिँ प्रष्ट प्रष्ट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ म यो नयाँ विश्वविद्यालयहरू खोल्नुभन्दा सभापतिज्यू मार्फत।
पहिले त नयाँ विश्वविद्यालयको आवश्यकता पुष्टि गर्नुभएका विश्वविद्यालयहरूको असफलताका कारणहरू पत्ता लगाउँ हामी सबै मिलेर, किन यिनीहरू सफल भएनन् त्यो पत्ता लगाउँ, तिनीहरूको सुधार गर्नलाई गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पत्ता लगाउँ, नयाँ विश्वविद्यालय साँच्चीकै आवश्यकता हो कि होइन भनेर एउटा रिसर्च गरौँ, होइन? अनि त्यसपछि मात्रै सरकारहरूले चाहिँ एउटा विज्ञको टोली गरेर यस्तो कुराहरू नयाँ विश्वविद्यालयको प्रपोजल ल्याउनुपर्छ भन्ने म भन्न चाहन्छु। र।